यो राष्ट्रवाद सामान्यतया एमएनओ भित्रमा एउटा डिबेट परिराखेको एउटा सन्दर्भ, आन्तरिक रूपमा यसले पनि धेरै कुराहरू असर गरेको कारणले मैले चाहिँ त्यो तरिकाबाट चाहिँ अब जानु हुँदैन भन्ने खालको कुरा चाहिँ हो थियो नै। तर अब उहाँहरूले अलिकता लिखित ढङ्गले नै अब जाने भन्ने खालको कुरा गरिसकेपछि अब मंगोल राष्ट्रवाद अब अगाडि सारिसकेपछि अब मंगोलवादको औचित्य चाहिँ अब के हो त, के सकिएको हो त, अब यहाँसम्म मात्रै आएको हो त यो, अब मंगोलवादबाट अब मंगोल राष्ट्रवादमा गइसक्यो त्यो भन्ने सन्दर्भले चाहिँ अब त्यहाँनिर डिबेटहरू लामो समय चल्यो। तर उहाँहरूले त्यो समयमा छोड्नु नै भएन। अब नछोडिसकेपछि अब मंगोलवाद, म चाहिँ मंगोलवाद बुझेर आएको हो, अब मंगोल राष्ट्रवाद चाहिँ अब मैले बुझेको छैन, अब यो नयाँ कुरा होला, अब यसमा चाहिँ अब मैले नबुझेपछि चाहिँ अब त्यो त्यसरी लाग्ने कुरो पनि भएन भन्ने हिसाबले चाहिँ मैले त्यहाँनिर अलिकति थोरै डिबेट गरेको हो अब त्यति बेला प्रेसिडेन्ट दाइसँग। त्यो कारणले पनि अब म त्यहाँनिर अब अलिकति चाहिँ प्रेसिडेन्टको कुरा मानेन, यो मानेन, त्यो गरेन, अब यो बाटो अब के भयो बिक्यो यो दुनियाँ खालको कुरा चाहिँ आरोप लगाइहाल्यो त्यहाँ। अब ती कुराहरू गर्दै गर्दाखेरि अब धेरै कुराहरू चाहिँ त्यहाँ आउँछन्। अब खासमा राष्ट्रवाद भनेको चाहिँ अब संसारमा प्रयोग भएका राष्ट्रवादहरू डिक्टेटरसँग सम्बन्धित नै हुन्। जस्तै अब नाजी राष्ट्रवाद जर्मनको हिटलरले प्रयोग गरे, अब पृथ्वीनारायण शाहको हिन्दू राष्ट्रवाद नै हो, जसले गर्दाखेरि ऊ डिक्टेटरसँग सम्बन्धित मात्र भएन, पुरै धर्म, संस्कार, संस्कृति, भाषा सबै उनीहरूकै डिक्टेटरमा चल्नुपर्ने स्थिति आयो। र तपाईँको इभन अब रसियाकोतिर अब चाइनातिर धेरै कुराहरू छ। जनरली अब राष्ट्रवादसँग सम्बन्धित कुराहरू चाहिँ एउटा डिक्टेटरसँग सम्बन्धितहरूले नै ल्याउने हो, त्यो अलिक पृथकता ढङ्गले आफ्नो एउटा छुट्टै पाराको चाहिँ एउटा स्थितिमा जान्छ। र तपाईँको अब यो 2017 सालमा जुन राजा महेन्द्रले सत्ता कु गर्यो, सत्ता कु गर्दा पनि उनले महेन्द्रीय राष्ट्रवाद, त्यहाँनिर चाहिँ हिन्दू राष्ट्रवाद प्लस अब हिन्दूका चाहिँ तपाईँको नीति नियम विधि प्रक्रियालाई चाहिँ राखेर अब हिन्दू राष्ट्रवाद लाई जोड्यो, त्यसपछि महेन्द्रीय राष्ट्रवाद भन्यो। तपाईँको झन्डा तपाईँको 17 सालमा ठ्याक्कै सत्ता कु गर्ने बित्तिकै तपाईँको नेपाल हिन्दू राष्ट्र घोषणा गर्यो। किनभने हिन्दू राष्ट्र किन उता त महेन्द्रीय राष्ट्रवाद हिन्दू राष्ट्रवादलाई नै अब के के गर्नको लागि त अब हिन्दूको मात्रै राष्ट्र जनाउँछ, त्यो चाहिँ अब हिन्दू राष्ट्र बनाउनु भनेकै त हिन्दूसँग सम्बन्धितको राष्ट्र भयो, अब अरू धर्म मान्नेहरूको राष्ट्र भएन भन्ने कुरा हुन्छ त्यहाँनिर। तपाईँको भलै उसले होला सबैको हो भन्ने कुरा भन्ला, तर पनि नीति विधि पद्धति दर्शन विभागले त्यो भन्दैन। अब बुद्ध धर्म, क्रिस्चियन, मुस्लिम, सिख, जैन अब धर्म नमान्ने, अब कुनै नास्तिकवाला होला, वैज्ञानिकवाला होला, विज्ञान मान्ने होला, कोही चाहिँ धर्मनिरपेक्षतावादी पनि होलान्, अब ती मान्छेहरूको त अब त्यो भएन त्यहाँ हिन्दूकै कुरा। अब यतातिर उनले चाहिँ अब झन्डा, दुई चोचे झन्डा, अब यो पनि हिन्दूसँग सम्बन्धित छ यसको इतिहास है। अब इन्डियामा अन्तिम हिन्दू राजा त्यो पृथ्वीराज चौहानलाई त्यो दिल्लीको सुल्तान राजाले मारेपछि अब त्यो झन्डा त अब यिनले बोकेर हिँडिराखेका थिए। अब त्यो चाहिँ तपाईँको त्यो हिन्दूसँग सम्बन्धितै झन्डा हो, त्यो खासमा उसको मात्रै प्रतिनिधित्व गर्छ, हिन्दूहरूको प्रतिनिधित्व गर्दैन अथवा अन्य धर्मावलम्बीहरू, अन्य चाहिँ आस्था राख्नेहरूको प्रतिनिधित्व गर्दैन भन्ने कुरा हो। चन्द्र र सूर्य चाहिँ पछि राजाहरूले चाहिँ थपेका हुन्। चन्द्रवंशी भारतका हिन्दू सूर्यवंशी राजाहरू चाहिँ अब नेपालका चन्द्रवंशी बुद्धिस्ट राजाहरूलाई मारेर उनीहरूको भूमिमा राज गरिरहेको भन्ने सन्दर्भ चाहिँ जनाउँदछ भन्ने कुरा आउँछ त्यहाँ। त्यो झन्डालाई चाहिँ नि राजा महेन्द्रले चाहिँ त्यहाँ लागू गर्यो। त्यसपछि गएर अब भाषा, राष्ट्रिय भाषा त अब तपाईँको खस भाषालाई मान्यता दियो। यो खस भाषा हिन्दीबाट खसेको हुनाले अब यो खस भाषा भन्ने कुरा अब यो राष्ट्रिय भाषा गरिसकेपछि अब यहाँका मूलवासीहरूको भाषा मगर, गुरुङ, राई, लिम्बू, थारू, अब जम्मै तामाङहरूको भाषा त अब त्यो त छायामा पर्यो, त्यो त खतम गरिदियो, त्यसले चाहिँ मान्यतै दिएन त्यो अवस्थामा हो, त्यो चाहिँ राष्ट्रवादभित्र पर्यो। त्यसपछि गएर तपाईँको अब यतातिर चाहिँ तपाईँको जाँदाखेरि लिपि, अब देवनागरी लिपि भन्छ। अब यो लिपि त अब देवनागरी इन्डियाको हिन्दी लिपि पनि देवनागरी लिपि नै हो, इन्डियाको लिपि छैन, फेरि यहाँ चाहिँ अब राखिराखेको छ। त्यो खालको अवस्थाले गर्दा राष्ट्रियतामाथिको नि अब असर पर्ने कुराहरू त्यहाँ देखिन्छ। अब राष्ट्रिय जनावर गाई राख्यो, गाई पनि हिन्दूसँग सम्बन्धित प्रतीक हो। हिजो हाम्रो पुर्खाहरूले गाई गोरु काटेर कुलपूजा गर्थ्यो, तर गिरबान युद्ध विक्रम शाह आइसकेपछि चाहिँ यो काट्न बन्देज लगायो, त्यो चाहिँ दिएन मूलवासीहरूलाई चाहिँ इतिहासमा। अब त्यो चाहिँ अब हिन्दूकै आमा भएको हुनाले काट्न नमिल्ने भन्ने कुरा थियो हिजोको दिनसम्म, तर आजसम्म हिजो महेन्द्रले त्यसलाई झनै मान्यता दिएर चाहिँ नि कानुनी रूपबाट त्यो लिएर गयो त आज पनि त्यो कुरा छ होइन। त्यो त हिन्दू अहिन्दूहरूले चाहिँ तपाईँको बुद्धिस्टले चाहिँ आमा त मान्न सक्दैन गाईलाई, क्रिस्चियनले आमा मान्न सक्दैन, मुस्लिमले आमा मान्न सक्दैन, प्रकृति पूजकले आमा मान्न सक्दैन, तपाईँको धर्मनिरपेक्षतावादीले चाहिँ नि अब आमा मान्न सक्दैन। त्यसो भएको हुनाले यी कुराहरू चाहिँ तपाईँको एकल ढङ्गले, एकलौटी ढङ्गले चाहिँ त्यो एउटा प्रक्रियालाई चाहिँ नि अहिले लिएर गएको एउटा स्थिति हो। त्यसो भएको हुनाले अब यो चाहिँ अब राष्ट्रवाद भन्ने चाहिँ अब चिज राम्रो होइन भन्ने कुरा चाहिँ मेरो बुझाइ र मेरो थम्याइ हो, मेरो विश्लेषण हो। र अब यता होइन, ठिक छ, अब राष्ट्रवाद एक परिस्थितिमा ठिक थियो भन्ने सन्दर्भ पनि मान्न सकिँदैन, अथवा राष्ट्रवाद ठिक हो भन्ने कुरा चाहिँ डाक्टर गोपाल गुरुङ दाईको दर्शनबाट उहाँले त राष्ट्रवाद त भन्नुभएको छैन, मंगोलवाद पो चाहिँ उहाँले लेख्नु भएको, बोल्नु भएको, मंगोल राष्ट्रवाद त होइन त्यहाँ त। अनि त्यो मंगोल राष्ट्रवाद कुन अवस्थामा हुन्थ्यो त भन्दाखेरि अब फेरि यहाँ अब मैले थोरै कुरा चाहिँ गरेँ। अब राष्ट्रवाद र अब वादमा मात्रै कुरा चाहिँ के आउँछ, अब मंगोलवाद चाहिँ के हो त भन्ने सन्दर्भमा आउँदाखेरि मंगोलवाद भनेको त नेपालमा विद्यमान भएको वर्णमा आधारित विभेदलाई अन्त्य गर्ने होइन। अब आर्यले जो मंगोल रेसका मान्छेहरूलाई चाहिँ मूलवासीहरूलाई विभेद गरेको छ त्यसको अन्त्य गर्ने, त्यो मात्र होइन, फेरि मंगोल रेसकाहरूले पनि आर्यलाई उसको रेसको आधारमा फेरि पुनः विभेद गर्न पाइँदैन भन्ने कुरा चाहिँ यसले त तपाईँको दुवै रेसलाई, तपाईँको कुनै पनि एक रेसले अर्को रेसलाई रेसको आधारमा, वर्णको आधारमा, अनुहारको आधारमा, अब फेसको आधारमा विभेद गर्न नपाइने भन्छ है। प्रष्टै लेख्नु भएको छ। वर्णभेदी डाक्टर गोपाल गुरुङ भन्नुहुन्छ, मेरो लडाइँ भनेको वर्णभेदी नीति विरुद्धको लडाइँ हो भन्नुभएको छ। त्यो भनेको वर्णभेदी नीति भन्ने बित्तिकै त एक वर्णले अर्को वर्णलाई वर्णको आधारमा गरिने नीतिको विभेद हो, विरुद्धमा हो यो। त्यसो भएको हुनाले चाहिँ अब एक वर्णले अर्को वर्णलाई चाहिँ नि गर्ने विभेदको, वर्णको आधारको विभेदलाई अन्त्य गर्दै अब यसले के गर्छ त भन्ने खालको कुरा आउँछ त्यहाँनिर, मानव अधिकार लागू गर्ने भन्छ यहाँ फेरि होइन। अब मानव अधिकार, मानव भनेको अब मंगोलहरूले चाहिँ के गर्ने भए, मूलवासीहरूले के गर्ने भए, मंगोल दर्शन बोकेर चाहिँ जाने भयो। यो त एउटा हतियार हो, यो हतियार बिना त कामै छैन उनीहरूको, जुन बेला पनि सिद्धिन सक्छ, जुन बेला पनि अप्ठ्यारोमा पर्न सक्छ। मंगोलवाद दर्शन त एउटा हतियार भयो, तर यो हतियारले चाहिँ नि आफ्नो आत्मरक्षा गर्दै विरोधीहरूलाई पनि चाहिँ नि अब बचाउँदै, उनीहरूलाई पनि मानव अधिकार अस्तित्वको कुरालाई सुसूचित गराउँदै समग्र चाहिँ के भन्दाखेरि मानव अधिकार तपाईँको लागू गर्ने भन्नेसँग सम्बन्ध छ। र यदि यो राष्ट्रवाद थियो भने, मंगोलवाद दर्शन चाहिँ मंगोल राष्ट्रवादमा चाहिँ लानु थियो भने उहाँले सत्ता चलाउने मामिलामा चाहिँ उहाँले मंगोलतन्त्र लानुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो है। त्यो विश्लेषणमा चाहिँ त्यो आउँछ। तपाईँको मंगोलतन्त्र त भन्नुभएको छैन उहाँले, त फेरि के भन्नुभएको छ, लोकतन्त्र भन्नुभएको छ। अब लोक भन्ने शब्द र मंगोल भन्ने शब्दमा त फरक छ त्यहाँ। फेरि मंगोल भन्ने चाहिँ एउटा रेससँग सम्बन्धित भयो, मंगोल भनेको त सिर्फ त्यो मंगोलहरू एकजुट भएर, मंगोल रेसहरू एकजुट भएर रेसको विभेदमा लड्ने, रेसियल विभेदमा लड्ने र मंगोलहरू अनुहारकाहरू मूलवासीहरू शताब्दीौँदेखि विभेदमा परेको हुनाले उनलाई जागरुक गराउने भन्ने काम हो। तर सत्तामा पुर्याएर चाहिँ के गर्छ भन्दाखेरि उनीहरूलाई पनि पुर्याउने, तर सत्ता चलाउने मामिलामा चाहिँ मंगोलको लागि मात्रै सत्ता चलाउने होइन, त्यहाँ चाहिँ लोकतन्त्रको विधिबाट चलाउने। लोकभित्रमा त फेरि बाहुन छेत्री पनि परे, लोक भनेको त एउटा समुदाय हो, जनता हो, जनताभित्रमा त बाहुन पनि जनता परे, मूलवासी मंगोल पनि जनता परे। त्यसैले लोकतान्त्रिक विधिबाट चाहिँ त्यो सत्ता चलाएपछि मात्रै बल्ल मानव अधिकार आउने भयो। त्यहाँ त फेरि त्यो धेरै लामो प्रक्रियाहरू छन्। त्यसो भएको हुनाले चाहिँ यो लोकतान्त्रिक विधि र धर्मनिरपेक्ष विधि। अब यहाँ मंगोल त हिन्दू होइन, उहाँले डिक्लेयर गर्नुभएको छ मूलवासीहरू हिन्दू हुँदै होइनन्, हिन्दू बनाइएका हुन् मूलवासीहरू। अब उनीहरू हिन्दू मान्न त सक्दैनन्, हिन्दू बाहेक त उनीहरूले आफूले चाहेको धर्मलाई चाहिँ उसले आस्था राख्न पाए सबै समस्या समाधान गर्छ, त्यो कुनै समस्या छैन। तर राष्ट्रको हकमा चाहिँ के त भन्दाखेरि धर्मनिरपेक्ष राष्ट्र भनेको अब देशभित्र देशको कुनै आधिकारिक धर्म नहुने, सबै धर्मले समान आस्था पाओस्, सबै धर्मावलम्बीहरूको राष्ट्र बनोस् यो भन्ने कुरा चाहिँ हो फेरि यता भनेको। अनि त्यहाँ चाहिँ तपाईँको बाहुन छेत्रीले हिन्दू नै मान्छु भन्छ भने it's okay, no problem, त कुनै समस्या छैन होइन। अरू धर्मलाई पनि अरू धर्मको चाहिँ उ गर्ने भन्ने कुराहरू चाहिँ आउँछ त्यहाँनिर। अनि त्यसपछि तपाईँ प्रान्तीयता, सरकार प्रान्तीयता भनेको चाहिँ अब त्यहाँनिर समुदायगत कुराहरू छन्। त्यसपछि अब भूगोलको आधारमा, भौगोलिक कुराहरू, प्राकृतिक रिसोर्सको आधारमा चाहिँ नि अझ चाहिँ त्यसलाई चाहिँ सत्तालाई विकेन्द्रीकरण गराएर अझ राष्ट्रलाई चाहिँ मजबुत गराउने, शक्तिलाई विकेन्द्रीकरण गराएर भन्ने कुरा चाहिँ त्यहाँनिर गएको छ। त्यहाँ कुनै चाहिँ तपाईँको मगरको राष्ट्र, गुरुङको छुट्टै राष्ट्र, राईको छुट्टै राष्ट्र, अथवा पूर्वेली चाहिँ पूर्वेली मङ्गोलको छुट्टै राष्ट्र, पश्चिमेली मूलवासीको छुट्टै राष्ट्र त भनेको छैन नि त त्यहाँ। त्यसो नभइनेको कारणले गर्दाखेरि यो मंगोल राष्ट्रवाद हुन सक्दैन, यो मंगोलवाद हो, मंगोल राष्ट्रवाद चाहिँ हुन सक्दैन। यो चाहिँ एउटा त्यो भित्रको प्रक्रियालाई मात्र चाहिँ त्यो लान चाहिँ त्यो सकिँदैन भन्ने एउटा सन्दर्भसँग चाहिँ त्यहाँ जोडिन्छ। अब अरू बाँकी चाहिँ त्यसको चाहिँ विभिन्न अवयवहरू, बाँकी प्रक्रिया परिस्थितिहरू कसरी जान्छ त? अब आर्य शासकहरूले कुन ढङ्गले चाहिँ बिहेभ गर्छ, कुन ढङ्गले चाहिँ त्यहाँ लोकतन्त्रलाई स्वीकृत गर्दै अथवा त्यसलाई चाहिँ वास्तविक रूपबाट लान्छ लाँदैन, ती कुराहरू चाहिँ अब पछिको समय हो, त्यो चाहिँ हेर्दै जाने अवस्थाहरू। जुन अहिले मैले भने अघि न कि उनीहरूले चाहिँ एउटा राजनीतिक धर्म छोडेर मूलवासीहरूलाई चाहिँ रोक्नको लागि उनीहरूले चाहिँ अब जे पनि गरे, सिद्धान्त राजनीतिलाई एकता छुट्टै फाले, राजनीतिक दर्शन र सिद्धान्त पार्टीका कुराहरू आफ्नो ठाउँमा छ, त्यो कुरा नगरौँ, यो चुनावमा जसरी पनि यिनलाई रोक्नुपर्छ भनेर उनीहरूले एकै ठाउँमा आइदियो। अरू बेला चाहिँ अब काङ्ग्रेस, एमाले, माओवादी झगडा गर्छ, चुनावको बेलामा चाहिँ फेरि उनीहरू मिलेर चाहिँ हामीलाई त्यो किन गरे त भने त्यो त हामीलाई ब्लक गर्नको लागि हो। त उनलाई थाहा छ कि मूलवासी भनेको चाहिँ एउटा औषधि हो, कि यिनीहरू चाहिँ आयो भने चाहिँ अब यहाँनिर चाहिँ अब पुरै ब्याक्टेरियाहरू मर्छ, भाइरस मर्छ भन्ने कुरा हो उनीहरूको कुरा। त्यो धेरै लामो कुरा छ त्यता। त्यसो भएको हुनाले अब यो चाहिँ अब त्योसँग सम्बन्धित भएको कारणले गर्दा यो चाहिँ लिन्छु, मैले यो भन्न चाहन्छु, राष्ट्रवाद हुन सक्दैन, मंगोलवाद चाहिँ भन्ने कुरा हो। अब मंगोलवाद मैले भने अब तपाईँको वर्णभेद नीतिको विरुद्धमा लडाइँ लड्ने एउटा हतियार हो र यहाँका मूलवासीहरूलाई अधिकार सम्पन्न अस्तित्वमा चाहिँ तपाईँको ल्याएर एउटा मानव मानवमा चाहिँ इक्वालिजममा अझ चाहिँ अहिले संविधान सभा संविधानको धारा 84 उपधारा 2 मा खसारे लेखेको छ। खसारे भनेर मात्रै भनेन, त्यहाँ खसारे को को त भन्दाखेरि त्यहाँ स्पष्ट लेखेको छ, ब्राह्मण क्षेत्री ठकुरी दशनामी भनेर चारवटा प्रष्टै लेखेको छ त्यहाँनिर, होइन। संविधान भनेको लोकतन्त्र भनेको चाहिँ विधिको शासन हो, कानुनको शासन हो। कानुन मूल कानुन भनेको संविधान हो। संविधानले नै चाहिँ तपाईँ के गर्यो, अब उहाँहरूलाई चाहिँ नि ब्राह्मण क्षेत्री, तपाईँ ब्राह्मण क्षेत्री ठकुरी दशनामी त्यो चारवटा समुदायलाई चाहिँ नि मानवीय अस्तित्वमा चाहिँ अथवा मानवीयताको रूप दिएर चाहिँ यो नेपालको चाहिँ आधिकारिक मान्छे उनीहरू हो भन्ने बुझिन्छ। तर हाम्रो मान्छेलाई चाहिँ हामीलाई के भन्यो त्यहाँ मूलवासी पनि भनेन, मंगोल रेस पनि भनेन। उनले आर्य लेख्छ भने त मंगोल पनि लेख्नु पर्ने थियो त्यहाँ रेसियली कुरा हेर्ने हो भने त, तर उनले आफ्नो मात्रै लेख्यो। फेरि यसको मतलब चाहिँ वर्णभेदी नीति चाहिँ निरन्तर छ है भन्न खोजेको छ यहाँनिर, निरन्तर रह्यो। त्यसै कारण नै फिलोसफी आउने हो। फिलोसफी भनेको आजको भोलि होइन, त्यो त पुस्ता पुस्तासम्मको चाहिँ विभेद, पुस्ता पुस्तासम्म हुने षड्यन्त्रलाई चाहिँ पुस्ता पुस्तासम्म चाहिँ काटेर लानको लागि नै फिलोसफी आउने हो खासमा त। त्यसो भएको हुनाले चाहिँ यो कुरा त्यहाँनिर जोडियो। अनि अब त्यहाँनिर गएर चाहिँ तपाईँको अब हाम्रो मान्छेलाई चाहिँ अब त्यहाँ चाहिँ तपाईँको मूलवासी पनि लेखिएन, मंगोल पनि लेखिएन, अथवा ल ठिक छ त्यो लेखिएन, मगर गुरुङ राई लिम्बू कामी दमाई सार्की नेवार थकाली माझी जति पनि छ त्यो मान्छेको त्यो नाम लेखिदिएको भए पनि हुन्थ्यो, छैन त्यहाँ। त्यहाँ त आदिवासी जनजाति दलित मधेसी मुस्लिम सीमान्तकृत अल्पसङ्ख्यक भनेर लेखेको छ। फेरि जनजाति को हो भनेको पनि प्रस्ट्याएको छैन संविधानमा, आदिवासी को प्रस्ट्याएको छैन, दलित को को पर्छ त्यहाँ प्रस्ट्याएको छैन, फेरि उनीहरू आर्य भनेर प्रस्ट्याएको छ। हो यो के हो त भन्दाखेरि यो नै वर्णभेदी नीति चाहिँ यो हो, यो चाहिँ ब्राह्मणवाद हो, अब यो चाहिँ यो समस्या हो। यसलाई चाहिँ तपाईँको एउटा दर्शनको सिद्धान्तबाट चाहिँ यसरी चाहिँ लड्ने भन्ने खालको कुरा चाहिँ अब अगाडि बढ्ने भन्ने एउटा प्रक्रिया हो। अब म थोरै कुरा चाहिँ तपाईँको ब्राह्मणवाद र मङ्गोलवादको कुरालाई म यहाँ जोड्न चाहेँ। अब ब्राह्मणवाद भनेको चाहिँ एकदमै तपाईँको धर्म भनौँ न, अब एउटा धर्म भन्नाले पनि एउटा हिन्दू वाद, जुन हिन्दूको एउटा सिस्टम छ अथवा एउटा अराष्ट्रिय भावना, अराष्ट्रिय नीतिलाई तपाईँको राष्ट्रिय बनाउने होइन, एउटा चाहिँ सत्य कुरालाई चाहिँ अथवा असत्य कुरालाई चाहिँ नि सत्य साबित गरेर अगाडि बढाउने, नभएका कुरालाई विज्ञान सम्मत नभएको कुरा, तर्कसङ्गत विज्ञान सम्मत नभएको कुरा, सत्य तथ्य चाहिँ कुरा नभएको कुरालाई हो सत्य साबित गराएर अगाडि लाने चाहिँ एउटा एसेन्स हो। र त्यो कुरा चाहिँ कसरी आउँछ त भन्दा ब्राह्मण, विशेष गरी चाहिँ त्यहाँनिर ब्राह्मण भन्ने नाम बाहुनहरू अथवा ब्राह्मणलाई अहिले के भनियो भन्दाखेरि त्यसलाई ब्राह्मणवाद भन्दै गर्दाखेरि ब्राह्मण भन्ने कुरा चाहिँ उनीहरूले कसरी चाहिँ यो हामीले ब्राह्मणवाद भनेर तपाईँको गोपाल गुरुङ दाईले नै प्रष्ट ब्राह्मणवाद विरुद्धको लडाइँ भन्नुकै मतलब अथवा ब्राह्मणवादको समस्या हो र हामी पनि वर्णभेदी नीतिको लडाइँ सँगसँगै चाहिँ हामी ब्राह्मणवादको नीति चाहिँ हटाउनुपर्छ भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि यहाँनिर जोडिन्छ कि अब पढे लेखेका मान्छे जम्मै ब्राह्मण हो भन्ने एउटा भाष्य चाहिँ यिनीहरूले सिर्जित गरेका छन्। यो मंगोलवाद चाहिँ उडै भइसकेपछि यिनीहरूले के भन्न थाले भने आफूले आफूलाई बच्नलाई यो ब्राह्मण भनेको जाति होइन, कुनै चाहिँ उच्च त्यस्तो खालको कुरा होइन, यो चाहिँ अब ब्राह्मण भनेको पढे लेखेको मान्छे, विद्वान मान्छेलाई ब्राह्मण भनिन्छ। यो चाहिँ मगर पढ्यो भने पनि ब्राह्मण भयो रे, गुरुङ पढ्यो भने ब्राह्मण भयो, कामी पढ्यो भने ब्राह्मण भयो, यो भन्छ। तर त्यो चाहिँ हो, त्यो आफैमा त्यो ब्राह्मणवादी सोच हो, आफैमा चाहिँ त्यो ब्राह्मणवादी विचारसँग सम्बन्धित रोमेलिरहेको हुन्छ। त्यो मंगोलवादको चाहिँ चस्माबाट हेरेपछि मात्रै बुझिन्छ, त्यो अरू मार्क्सवाद, लेनिनवाद, माओवादको चस्माबाट त्यो देखिँदैन। त्यो चाहिँ कोही ठुल्ठुला देखिन्छ, कोही सानो देखिन्छ, कोही खाल्टो देखिन्छ, त्यो त्यस्तो हुन्छ। त्यो ठ्याक्कै चाहिँ त्यो ब्यालेन्स चाहिँ तपाईँको त्यहाँनिर गएको हुन्छ। र विशेष गरी चाहिँ तपाईँको ब्राह्मणवाद भनेको चाहिँ तपाईँको मैले अघि नै भने स्वार्थपूर्ण ढङ्गले असत्य कुरालाई सत्य साबित गर्ने प्रयास निरन्तर गर्ने, त्यहाँनिर चाहिँ नि अब टाठो बाठो बनाउँदा ब्राह्मण क्षेत्रीहरू पहिलादेखि नै अब टाठो बाठो भएको उनलाई नै अगाडि बढाउने, त्यो मात्र होइन फेरि उनकै पछि पछि लाग्ने, उनकै कुरालाई हसमा होमा हैस्य मिलाउने, हाम्रै अनुहारका पढे लेखेका र राम्रा राम्रा मान्छेलाई पनि उनलाई नै अगाडि सारेर चाहिँ अगाडि बढाउने भन्ने चाहिँ एउटा नीति चाहिँ ब्राह्मणवादसँग सम्बन्धित हो। अब त्यसले गर्दाखेरि के हुन्छ भने तलका चाहिँ समस्या चाहिँ तपाईँको विभिन्न खालका चाहिँ तपाईँको पिल्सिएका विभिन्न खालका अप्ठ्यारामा परेका मान्छेले त विकल्प खोज्ने नै भयो। जस्तै विकल्प खोज्ने क्रममा चाहिँ के गर्छ भन्दाखेरि उसले चाहिँ त्यो ब्राह्मणवादसँग लड्न नसकिसकेपछि उसले विकल्प खोज्छ, कि त विदेशिनु पर्यो, कि त देश छोड्नु पर्यो, कि त जाति टुक्राउनु पर्यो। अब जस्तै अब उदाहरण अब राणा थारू किन छुट्यो होइन, छन्त्याल मगर चाहिँ 58 सालमा किन छन्त्याल भएर गयो त भन्ने कुरा आउँछ नि त त्यहाँ, त्यो हिस्टोरी बुझ्दाखेरि। यता चाहिँ अब पुन मगर चाहिँ किन पुन भएर गयो त भन्दाखेरि हो यहाँनिर कुरा के भयो भने अब त्यो भित्र त तपाईँको अब मगरले पाउने कोटा अब त्यो चाहिँ त्यो सीमित अब को को टाढाबाटाले पायो, अरू चाहिँ पाएन। अब उता पुन छुट्यो भने त फेरि त्यसले पुनको मात्रै कोटा पाउने भयो। अब थारूभित्रमा राणा थारू छुट्याइदिएपछि राणा थारूको छुट्टै कोटा पाउने भयो, राणा थारू भित्रमै पर्ने भयो, त्यो अरू कसैले नखाइदिने भयो हो। अब यो सबै ब्राह्मणवाद विचारसँग सम्बन्धित भएको हुनाले चाहिँ यिनी कुराहरूलाई चाहिँ हामी चिरेर अब अघि लानुपर्ने एउटा परिस्थिति हो। त्यसै कारणले गर्दाखेरि म सर्टकटमा मात्र यति कुरा मैले राखेँ सर। अब यो धेरै गहिरो कुरा चाहिँ फिलोसफी अब त्यो घन्टौँ दिनौँ चाहिँ अब बसेर पनि त्यो सकिँदैन, बिस्तारै आज थोरै भोलि थोरै अब एक गाँस दुई गाँस गर्दै गर्दै हाम्रो मान्छेहरूलाई चाहिँ नि अलिकति बनाएर लानुपर्छ। म यति नै भने सर सर्टकटमा। हजुर सर।
अनि दुःखको कुरो तपाईँहरूले पार्टी किन फुटाउनु भएको होइन? तपाईँको मेचे समूहबाट किन विद्रोह गर्नुभएको? मेचे गलत छ भने तपाईँहरूले बहुमत पुऱ्याएर उसलाई त होइन निर्वाचनबाट हुन्छ कि कसरी हुन्छ गलत हत्याउनु पर्ने हो। किन टुक्रा टुक्रा हुनुहुन्छ तपाईँहरू?
हजुर सर।
एउटा मेचे समूह, अर्को राई समूह, अहिले बुढा समूह, यसरी एउटै पार्टी जयमङ्गल भन्ने पार्टी, एमएनओ भन्ने पार्टी तिन टुक्रा भएपछि कसरी तपाईँहरूले शक्ति आर्जन गर्नुहुन्छ? मेरो प्रश्न यति मात्रै हो। Thank you so much.
हजुर सर, धन्यवाद छ सर। अब यहाँ अलिक पछि आउनुभएछ, अगाडि मैले पनि भनेको थिएँ यो पार्टी यसरी चाहिँ हामीले त्यो खालको परिस्थितिमा जानुपर्ने धेरै कारणहरू छन् होइन। अब तपाईँको के छ त भन्दाखेरि ठिक छ, तपाईँको तर्फबाट जुन खालको एउटा भावना आयो, अब फुट्नु हुँदैन, अब एकजुट भएर जानुपर्छ भन्ने कुरा तपाईँले जति चाहिँ अब चिन्ता गरिराख्नु भएको छ त्योभन्दा सयौँ गुणा चिन्ता, हजारौँ गुणा चाहिँ चिन्ता मलाई पनि छ है। मलाई पनि भएकै हो, नभएको थियो भने मैले सायद बिरलाल दाईकै पालामा म निस्किएर अर्को पार्टी बनाइसक्ने अवस्था त्यति बेलै हुन्थ्यो। तर अझै पनि मैले के भने भन्दाखेरि होइन, अब अझै पनि प्रयास गर्नुपर्छ, यहाँभित्रबाटै प्रयास गर्नुपर्छ र त्यहाँ चाहिँ तपाईँको अझै पनि सकेसम्म चाहिँ विकल्प रहुन्जेलसम्म हामी बाहिरिनु हुँदैन। बाहिरको सङ्घर्ष, बाहिरबाट सङ्घर्ष गर्नुभन्दा अब यहीँ चाहिँ हामीले धेरै ठुलो लगानी गरियो, लगानी गऱ्यौँ नि त, हामीले चाहिँ तपाईँको धेरै समय खर्च गऱ्यौँ, आफूमा भएका चाहिँ अब अलिकता भएका धन समय खर्च गरेर चाहिँ हामी हिँड्यौँ। हामी कुनै सङ्गठनले पैसा दिएर कुनै चाहिँ त्यसरी चाहिँ हामी अगाडि बढेका त होइनौँ। आफूसँग भएका जे जति कुराहरू छन् तिनी कुरालाई नै प्रयोग गर्दै हामी अगाडि बढेको अवस्था हो। र लामो समय प्रयास गरियो सर है, धेरै लामो प्रयास गरियो सङ्गठनभित्रमा। मैले भनिहालेँ तपाईँको अब नीति विधि पद्धति र सिस्टम तपाईँको प्रयोगै भएन, जुन अघि नै मैले थोरै कुराहरू गरेँ। अब अन्तिममा चाहिँ ठिक छ, सामान्य झगडाहरू अब एक अर्कामा चाहिँ तपाईँको आरिस दाहाहरू त्यो खालका परिस्थितिहरू अब हुन्छन्, त्यो बिस्तारै बिस्तारै चाहिँ मेन्टेन गर्दै जानुपर्छ अब भनेर मैले धेरै लामो प्रयास पनि गरेँ। त्यसमा अन्तिममा गएर चाहिँ तपाईँको विधानले मिलाउने छ, दर्शनले मिलाउने छ, तपाईँको सिद्धान्तले मिलाउनेछ पक्कै पनि भन्ने आशाले म चाहिँ एमएनओ भित्रै रहेर प्लस 5 वर्ष चाहिँ मैले बिरलाल दाईहरू गइसक्दा पनि मैले 5 वर्ष त्यही विधानलाई टेकेर, विधान सिद्धान्त र दर्शनलाई टेकेर चाहिँ मैले एमएनओ सुधार्ने जुन मैले प्रयास गरेँ 5 वर्षभित्रमा, त्यो चाहिँ सम्भव रहेन। अन्तिममा गएर तपाईँको लोकतन्त्र नै अब सकाएर चाहिँ उहाँले चाइनाको समर्थनमा चाहिँ जानुभयो, अब चाइनातिर नै अब लाग्नुपर्छ, अब लोकतन्त्र विधि नै चाहिँ अब त्यो खालको त्याग्ने एउटा अवस्थाहरू त्यहाँनिर आयो। अब मैले सबै कुरा आन्तरिक कुरा यहाँ भन्न मिल्दैन त्यो परिस्थितिमा अब के होला कसो होला, ठिकै छ उहाँहरूले चाहिँ अब आफ्नो भन्ने कुराहरू आयो। अब अन्तिममा गएर चाहिँ अब मंगोलवाद दर्शनले त सबैलाई समेट्छ होला नि भन्दाखेरि मंगोल राष्ट्रवाद किताबै लेखेर मंगोल राष्ट्रवाद बनाइदिनु भयो। अब त्यो नै छेडेर गइसकेपछि अब कसरी चाहिँ तपाईँको त्यहाँनिर कुन चिजले बार्छ त, कुन चिजले चाहिँ त्यो ल्याउँछ त भन्ने खालको कुरा भयो। अब तपाईँको धर्मनिरपेक्षताको विधि प्रक्रियालाई चाहिँ अगाडि लाने क्रममा पनि होइन, अब बुद्धकै कुरा लिएर जानुपर्छ भन्ने खालको कुरा गर्नुभयो। गोपाल दाईले आफ्नो जीवनकालसम्ममा चाहिँ बुद्धको फोटो राख्नु भएको थिएन कार्यक्रम सार्वजनिक रूपमा चाहिँ कुनै कार्यक्रम राजनीतिक पार्टीको अथवा एमएनओको चाहिँ सन्दर्भमा, तर उहाँले चाहिँ त्यो राख्नुभयो। अब यहाँ धेरै कुराहरू छन्, त्यसमा चाहिँ अब अन्तर्राष्ट्रिय अब कुनै तत्त्व छ कि यहाँनिर चाहिँ राम्रो काम गर्ने र राम्रो अगाडि बढ्ने मान्छेलाई खत्तम गर्नको लागि विदेशमा एउटा यस्तो तत्त्व छ, त्यो तत्त्व अहिले ठ्याक्कै भन्न मिल्दैन, त्यो बिस्तारै बिस्तारै अब यहाँहरूले पनि बुझ्दै जानुहुन्छ सबै कुराहरू त्यो भइ नै रहेछ। जुन आज नेपालको प्रमुख राजनीतिक एउटा राज्य, एउटा शासन, एउटा चाहिँ परिचालन र सञ्चालन कुराहरू जुन तत्त्वबाट जुन प्रक्रियाबाट भइराखेको छ, ती तत्त्वहरूको चाहिँ आक्रमण र विभिन्न किसिमका ह्याम्परहरू, चारैतिरका षड्यन्त्रहरू त त्यो त छँदैछ, त्यहाँभित्र कति छ कति छ। त्यसो भएको हुनाले त्यो परिस्थितिबाट सबै कुराहरू चाहिँ अब हेरियो। अब हेर्दै जाँदाखेरि सबै कुराहरू गर्दाखेरि चाहिँ होइन अब त्यहाँनिर चाहिँ अब गाह्रो छ भन्ने खालको कुरा भयो। अन्तिममा चाहिँ म त अब 5 वर्ष त बिरलाल दाई चाहिँ गइसकेपछि त म मूल सचिव भएर आएँ 18बाट, त्यसपछि त अब कामै त गर्न पाइएन, खालि आन्तरिक मामिला सुधार गर्नकै लागि समय बर्बाद भयो। अनि पछाडि अब उता बुद्धलाल दाईले अब तपाईँको त्यति बेला धेरै कुराहरू चाहिँ अब मिलाउँदै मिलाउँदै नै लाने कुराहरू भयो। पछि अब 2020मै सायद अब त्यति बेला तपाईँले कति सुन्नुभयो, अब एमएनओ भित्र राम्रा राम्रा नेता कार्यकर्ता मारिँदैछ भनेर उहाँले भाषणै गर्नुभयो होइन, बाहिर कुरा ल्याउनु भयो। अब त्यो धेरै कुराहरू चाहिँ तपाईँको त्यहाँनिर चाहिँ अब डिटरमाइन गर्छ। त्यसो भएको हुनाले चाहिँ अब म चाहिँ के त भने तपाईँले भन्नुभएको कुरा हो, अब यदि बुद्धलाल ठिक छैन र त्यो तरिकाले चाहिँ अब त्यहाँभित्रै लडेर उसलाई चाहिँ पल्टाउन सकिन्थ्यो भन्ने खालको कुरा त्यो पनि प्रयास गरेको, बहुत धेरै प्रयास गरेको छ। म अन्तिमसम्ममा इभन 20 सम्ममा उहाँले त्यो बोल्दै गर्दा पनि लोकतन्त्र सक्यो, अब यति नै हो, अब यहाँसम्म थियो लोकतन्त्र, अब लोकतन्त्र काम छैन भनेर भनिसक्दासम्ममा पनि मैले अझै त्यहाँभित्रबाट चाहिँ लडेर जाने कोसिस मैले गरेकै हो, तर त्यो भएन। उहाँहरूले चाहिँ छुट्टै खालको बहुमत निर्माण, अब जनताले त्यो गरेर त भएन, त्यहाँनिर अब बहुमतको कुरा आउँछ, अब केन्द्रीय सदस्यको बहुमतको कुरा उनीहरूले त्यही तरिकाले पार्ने, अब यता चाहिँ अब हाम्रो पक्षकाहरूलाई चाहिँ बिस्तारै कारबाहीमा हाल्ने, विभिन्न खालको चाहिँ आरोप अपचारहरू गर्दै गर्ने, अनि सङ्गठनभित्र त्यो खालको विधिहरू प्रक्रियाहरू चाहिँ अब नहुने स्थितिहरू देखा पर्यो। अनि अन्तिममा गएर चाहिँ अब के त भन्दा र विधिले त काम त गरेन त्यहाँ लोकतन्त्रको कुरा। तपाईँको धेरै साथीहरू अब विधान अनुसार जाउँ भन्दाखेरि विधान काम छैन भनिदियो। अब त्यहाँ हेर्नुहोस्, अब विधान एमएनओको विधान काम छैन, अब यो बेलामा अरू बेला काम लाग्छ अरे, चुनावको बेला विधान काम छैन भनेर चाहिँ अब त्यो भनिएको छ। विभिन्न जिल्लाहरूमा त्यही खालको कुराहरू चाहिँ छ। अब त्यो गर्थ्यो किन विधान अनुसार त अब फेरि अब नीति विधि अनुसार चाहिँ अब उनीहरू चाहिँ अब त्यो खालको अवस्थाले जान नसक्ने भयो भन्ने खालको परिस्थिति आइसकेपछि अब त्यो भइसकेपछि अब विधानले नै काम नगर्ने सङ्गठनमा, नीतिले नै काम नगर्ने ठाउँमा, दर्शनले नै काम नगर्ने ठाउँमा त कसरी अब अगाडि बढ्ने त भन्ने खालको कुरा त त्यहाँनिर आयो। अब अरू विकल्प त ल विधान नीति नियम कानुनले काम नगरेपछि त लडाइँ हो त्यहाँ त लड्ने त। अब लडाइँको लड्नको लागि अब साथीहरू चाहिँ अब तयार नै थियो, अब कि त बुद्धलाल पक्ष सिद्धिने भयो, अब हानाहान गरेर कि यता मेरो पक्ष सिद्धिने भयो। अब त्यो लडाइँ लड्नको लागि यहाँ आएको त होइन, आपसमा लडेर त दुश्मन असाउने काम हुन्छ, त्यो विधान त त्यो त्यसरी त हुँदैन त्यहाँ। अब त्यहाँ मिलाउने भनेको विधि पद्धति प्रक्रियाले हो, त्यो त छैन, केही पनि नभइसकेपछि चाहिँ अब यो भन्दा चाहिँ बरु चाहिँ यो हुँदैन, यसरी चाहिँ यहाँ जानु हुँदैन। अब झन् चाहिँ अब एउटा विकराल परिस्थिति सिर्जित हुन्छ। मंगोलवादले चाहिँ अब एसेट गरेको चाहिँ थिम यो होइन। अब एउटै घरभित्र चाहिँ अटाउन नसकिने भयो भइसकेपछि चाहिँ ठिक छ, अब आफ्नो घर बनाऊ र आफ्नो चाहिँ एउटा परिवारलाई अगाडि बढाउँ, एउटा समाजको लागि त्यो गरौँ, ठिकै छ, आफ्नो आफ्नो तरिका। लोकतन्त्रमा चाहिँ अब विकल्प के त त्यो हो। त्यसै कारणले गर्दाखेरि पार्टी खोल्न पाउने भन्ने नियम हुन्छ सर है। तपाईँको चाइनामा पार्टी खोल्न पाइँदैन, तपाईँको एकतन्त्रीय तानाशाह हिजो राणामा पार्टी खोल्न पाउँदैन थियो, पञ्चायतमा पार्टी खोल्न पाउँदैन थियो हो। अब त्यहाँनिर के हुन्छ, विरोधीहरूलाई चाहिँ मारेरै सिद्ध्याउँछ त्यहाँ चाहिँ तपाईँको विरोधी त्यो पार्टीहरूमा। तपाईँको अब भनौँ न, अब अहिले समाचारमा आइराखेको कुरा, चाइनामा सी जिनपिङले आफ्नो समकालीन विद्वान मान्छे 4 जनालाई उसले गायब गरिसक्यो अब त्यहाँ होइन। अब संसारमै त्यस्तो कुरा छ, उत्तर कोरियाको कुरा हेर्दै जानुहोस् हो। त्यो कारणले।
गर्दाखेरि अब तपाईँको त्यस कारणले लोकतान्त्रिक विधिमा चाहिँ गोपाल दाईको चाहिँ यो अङ्गीकार गरेको चाहिँ नि दर्शन चाहिँ के हो त भन्दा अन्तिममा चाहिँ के छ, लोकतान्त्रिक विधिमा पार्टी खोल्न पाउने भनेको अन्तिममा केही सिप लागेन भने उसले अर्को पार्टी खोलेर भए पनि फेरि के हुन्छ, उसलाई बचेर एउटा फ्री कम्पिटिसन, फेरि फ्री कम्पिटिसन गरेर गएपछि त अब त्यो आपसमा मारामार सिद्ध्याउने अब त्यो खतमै हुने किसिमको परिस्थिति त त्यहाँ सिर्जित नहुने भयो। त्यहाँ त तपाईँको जसले काम राम्रो गर्न सक्छ, जो चाहिँ अगाडि बढ्छ, अब नबुझेकाहरूले बुझ्ने मौका पनि पाउँछ, सुध्रिने मौका पनि पाउँदै गर्छ। अन्तिममा गएर चाहिँ एउटै दर्शन एउटा प्रक्रियामा गएपछि अन्तिममा गन्तव्यमा त पुग्छै पुग्छ भनेको कारणले गर्दा बहुदलीय व्यवस्था हैन, पार्टी खोल्न पाउनुपर्छ भनेर विश्वका लोकतन्त्रवादी विचारधाराहरूले चाहिँ त्यो ल्याएकै कारणले नै राम्रा राम्रा नेताहरू नसिद्धिउन् अथवा चाहिँ त्यो नहुन् भन्ने कुरा। कम्युनिस्ट भनेको चाहिँ जहिले पनि तपाईँको एकतन्त्रीय तानाशाही। कम्युनिस्टको नीतिमा तपाईँ हेर्नुहोस्, चाहे मार्क्सवाद हो, लेनिनवाद हो, अथवा चाहिँ तपाईँ धेरै धेरै संसारका त हरेक कुराहरू छन्। अब मदन भण्डारीलाई किन सिद्ध्याए भन्ने खालको कुरा पनि त्यहीसँग सम्बन्धित छ, त्यहाँनिर कुनै त्यो कुरा आउँदैन। त्यस कारणले गर्दा विकल्पै नभएपछि त त्यो सिद्ध्याउँछन्। त्यस कारणले गर्दा अन्तिम रूप त्यहाँसम्म पनि पुग्दो रहेछ। तर त्यो कुरा नपुगोस् भन्नको लागि सुरुदेखि नै त्यसको माहौल र त्यसको चाहिँ परिस्थितिहरूलाई चाहिँ सकारात्मक ढङ्गले चाहिँ लानुपर्ने हो खासमा भन्ने कुरा चाहिँ मेरो। तर त्यो नभइसकेपछि अब ठिकै छ। अब अन्तिममा विकल्प के त भन्दा अब विभिन्न एउटा चाहिँ उसमा हुन्छ। अब हामीले आफ्नै ढङ्गले चाहिँ अहिले गर्दै जान्छौँ, उहाँहरूले आफ्नै ढङ्गले गर्दै जानुहुन्छ, जनता बुझ्दै जान्छ होइन, यताको कुरा उताको कुरा यताको कुरा बुझ्दै जान्छ। अब हामी अन्तिममा चाहिँ हामी एउटै दर्शनमा सिर्जित छौँ, ल ठिक छ। अब उहाँहरू पनि मंगोलवाद दर्शनमै हो, हामी पनि मंगोलवाद दर्शन, अब उता बिरलाल दाई मंगोलवाद दर्शन, अथवा कसैले एबिसिडीले चाहिँ त्यो खालको कुरा गर्दै जान्छ भने यदि दर्शन हाम्रो एउटै हो भने हामी अन्ततोगत चाहिँ नि हामी एकै ठाउँमा चाहिँ नि हामी मिल्छौँ, मिल्न सकिन्छ भन्ने। अझ उदाहरणको लागि अस्ति हाम्रो जीवन सर यहाँ प्रवेश गर्नुभयो, जीवन सरसँग कुरा भयो, 6 7 वर्षपछि, 7 वर्षपछि जुन दिनबाट हामी छुट्यौँ त्यो दिनबाट अस्ति यो लाइफमा हामी भेट भयो। हेर्नुहोस्, अब पार्टी खोल्ने सिस्टम नभएको भए त त्यति बेलै झगडा मारामार भइसक्थ्यो तपाईँको। त्यति बेला यस्तो थियो कि अब जीवन सरले अब मेरो विरुद्धमा के के लेख्नुभयो, के के बोल्नुभयो, त्यो त समकालीन साथीहरूलाई थाहा छ होइन। दुनियाँदार चाहिँ सकेसम्म सकाउने नै कुराहरू खेल्नु भयो नि त। तर अब त्यो कुरा मैले ठुलो मान्दैन थिएँ, किनभने यता पार्टी खोल्ने सिस्टम भएको हुनाले त्यो बच्छ त्यहाँनिर चाहिँ, किन दीर्घकालीन रूपमा कुरा बुझ्छ, त्यसपछि फेरि त्यो ठाउँमा आउँछ र परिस्थिति चाहिँ त्यहाँ बन्छ भन्ने कुरा मैले त्यति बेला जीवन सरलाई सम्झाएकै हो। यो कुराहरू यस्तो यस्तो छ सर, अब बिरलाल दाईको पक्षमा तपाईँहरूको पक्षमा म आउन सक्दैन, किनभने तपाईँहरूको लोकतान्त्रिक विधिबाट जानु भएको छैन। लोकतान्त्रिक विधिबाट जानको लागि चुनाव स्वीकार गर्नुपर्छ, तपाईँहरू चुनाव स्वीकार नगरिसकेपछि म जान सक्दैन। यता बुद्धलाल दाईले चाहिँ चुनाव स्वीकार गरेको हुनाले म लोकतान्त्रिक विधि मार्फत चुनावमा जानुपर्छ भन्ने कुरा गर्दाखेरि जीवन सरले त्यति बेला भन्नुभएको थियो कि अब त्यो गलत कुरा हो, तपाईँको व्याख्या नै गलत छ, त्यो खालको कुरा भन्ने कुरा गर्नुभएको थियो नि त त्यति बेला। त्यस कारणले गर्दाखेरि अब म बोलिनँ, 6-7 वर्ष बोलिनँ, उहाँहरूसँग कुरै भएन। तर मलाई विश्वास थियो कि एक दिन चाहिँ गन्तव्य एउटै हो भने अथवा विचारधाराको हाम्रो गन्तव्य एउटै हो भने तत्कालको लागि बाटाहरू अलग भए पनि अन्तत मिलिन्छ, पुग्छ भनेर चाहिँ मैले विश्वास गरेको थिएँ। त्यो अनुसार अस्ति उहाँले राम्रो कुरा गर्नुभयो होइन, एउटा चाहिँ लाइफमा आएर चाहिँ यो कुराहरू गर्नु, फेरि भेटेर अब कुरा गरौँ है सर भन्नुभएको छ 6-7 वर्षपछि हो, यो चाहिँ एउटा पोजिटिभ छ। त्यस कारणले गर्दा यसमा धैर्य, राजनीतिमा चाहिँ एउटा फिलोसफी बोकेर हिँड्ने मान्छे निकै धैर्यताको आवश्यक पर्छ भन्नेसँग सम्बन्धित भएको हुनाले अहिले तत्काल चाहिँ अब त्यहाँभित्रबाट धेरै खालको गजाङ गुजुङ कुराहरू चाहिँ किन गर्ने, काम गर्न बाँकी नै छ, हामी केही पाउने होइन त्यहाँ चाहिँ, कुनै चाहिँ त्यो गरेर पट पाएर कुनै चाहिँ त्यहाँ पैसा खान पाउने त्यो केही पनि होइन। आफूमा भएको ज्ञान सिप कुरालाई चाहिँ हामी इन्भेस्ट गरेर चाहिँ एउटा समाजमा चाहिँ अब एउटा लगानी गर्ने हो, समाज राम्रो होस् होइन, राम्रोको लागि लगानी गर्ने, फेरि त्यो नराम्रो होस्, भट्कियोस्, भट्काउन बिगार्नलाई चाहिँ लगानी गर्ने त होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ अब त्यसरी चाहिँ नजाउँ, आफ्नो हिसाबले चाहिँ अब मान्छेलाई चेतनशील बनाउँदै लैजाउँ। अब आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए एक दिन अवश्य पनि एउटै दर्शन बोक्ने मान्छेहरूको गन्तव्य एकै ठाउँमा जान्छ। जसरी हिजो काङ्ग्रेस, कम्युनिस्ट, माओवादी भनेर चाहिँ कति लड्यो, हाम्रो मान्छे मर्यो नि, तर उनीहरूको दर्शन त के भित्र बाहिर पो मार्क्सवाद, लेनिनवाद, माओवाद, पुँजीवाद, बिपीवाद भन्छ, भित्र त उनको बाहुनवाद हो नि त। बाहुनवादले गर्दाखेरि अन्तिममा गएर उनी कहाँ मिल्छ भन्दा चुनावमा एकट्ठा भएर आउँछन् हो। त्यो किन भन्दा दर्शन एउटै बोकेपछि चाहिँ उनले बाहिर दर्शन भन्दैन, तर भित्री दर्शन त उनीहरू त ब्राह्मणबाट हो, त्यसले गर्दा एकै ठाउँमा ल्याउँछ। यदि यहाँ कुरा चाहिँ के हो भन्दाखेरि ठिक छ, अहिले तत्काललाई चाहिँ हाम्रो रुटहरू मिलेन, कतिपय कुराहरू चाहिँ त्यो साँगुरो भयो, कतिपय विचारहरू सोचेनन् साथीहरूले, चाहिँ तत्कालको लागि सोचे, दीर्घकालीन सोचेनन् होला। कतिपय परिस्थितिमा चाहिँ बुद्धलाल दाईकोले देखेको कुरा सही पनि हुनसक्छ होइन। अब मैले नै अहिले यो र त्यो भन्न नि सक्दैन। अब मेरो कुरामा चाहिँ उहाँ सामेल हुन सक्नुहुन्न भने it's okay, हाम्रो आफ्नो आफ्नो सङ्घर्ष गर्दै जाउँ। लोकतन्त्रले चाहिँ तपाईँको बहुदलीय व्यवस्था ल्याएको छ, पार्टी खोलेर जान सक्ने अवस्था छँदैछ र हामी फेरि मिल्ने ठाउँ पोइन्ट पनि एउटै दर्शनलाई चाहिँ बोकेर गइसकेपछि मिल्ने ठाउँ छँदैछ, त्यो एक दिन गन्तव्यमा पुगिन्छ, त्यसमा चाहिँ ठुलो कुरो भएन भन्ने एउटा परिस्थितिलाई चाहिँ बोकेर हामी अगाडि बढिराखेका छौँ। अब यसमा चाहिँ हामी ढिलो या चाँडोको परिस्थिति, यदि दर्शन, अब म फेरि अन्तिममा कन्क्लुजनमा के भने भन्दाखेरि दर्शनलाई अब रूप र यसको सार होइन, दुईटा कुराहरू हुन्छ। बाहिर रूपबाट हेर्दा मंगोल भनेको चाहिँ एकदम नराम्रो, मंगोल भनेको जाति कुरा हो, यो भनेको अब चाहिँ तपाईँ लडाइँ गर्ने कुरा हो, यो एउटै जातको कुरा गरेर हुँदैन, यो भन्ने यस्तो खालको मंगोलको कुरा मात्रै गरेर हुँदैन, अरू सबैको कुरा उठाउनुपर्छ भन्ने कुरा चाहिँ यो बाहिर रूप चाहिँ कस्तो छ त भन्दाखेरि यो अलिकता त्यस्तो खालको देखिन्छ। तर यसको सार भनेको त यसले त वास्तविक नेपालको समस्यालाई समाधान गरेर यसले त समानता, भातृत्व, स्वतन्त्रता, मानवाधिकारको लागू गर्ने हो, सबैलाई समान ढङ्गले लाने हो भन्ने यसको रूप हो, फेरि के अरे सार हो भित्र। त्यसैले गर्दाखेरि म यो दर्शन बोकेर हिँड्ने जति पनि लिडर्सहरू छ, जति पनि विद्वानहरू छ, जति पनि चाहिँ तपाईँको नेताहरू छ, नेतृत्वहरू छ, अब उनीहरूले चाहिँ नि यो दर्शनको सही एसेन्स बुझेको छ भने त्यो नचाहेर पनि हामी एकै ठाउँमा भइन्छ त्यो एक दिन। तर दर्शनै चाहिँ बुझे छैन, त्यसलाई फरक फरक ढङ्गले चाहिँ नि अब त्यो गइरहेको छ एकापट्टि। जस्तै अब मंगोलवाद हो कि मंगोल राष्ट्रवाद, यहाँनिर यस्तो भइदियो भने त त्यसले त फेरि भोलि गएर चाहिँ अलिकति एसेन्स फरक ल्याउन सक्छ। त्यसैले गर्दा एउटै चाहिँ नि रुटबाट गयो भने, एउटै दर्शनलाई चाहिँ तपाईँको पछ्याएर गयो भने जुनसुकै बाटोबाट गए पनि त्यो गन्तव्य एकै ठाउँमा हो। नेपालको राजधानी काठमाडौँ भन्ने कुरा थाहा भइसकेपछि इलामबाट गाडी चढे पनि काठमाडौँ नै पुग्ने हो होइन। अब तपाईँको उता पोखराबाट चढ्यो भने काठमाडौँ नै पुग्ने हो, भैरवबाट चढ्यो भने काठमाडौँ नै पुग्ने हो। अब त्यो अवस्था हो। भले एउटै गाडीबाट जान चाहिँ नेपालभरिबाट घुमाएर एउटै गाडीबाट काठमाडौँ छिर्ने भन्ने कुरा सम्भव नभइसकेपछि अब आफ्नो आफ्नो गाडी लिएर जाउँ, चलाएर जाउँ, काठमाडौँ भेटौँ, अरू त्यहाँ गएर चाहिँ हाम्रो अधिकार अस्तित्व सबै कुरा लेखौँला अथवा बनाउँला, त्यहाँ सबै कुराहरू चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने पनि एउटा अन्तिम एउटा लामो एउटा चाहिँ ऊ हो, यात्रा हो। त्यसले गर्दाखेरि अब दर्शन, लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता र मंगोलवाद दर्शन मलाई अब प्यारो लाग्ने चिज हो, जसले गर्दाखेरि पक्ष विपक्ष कसैको पनि सबैलाई चाहिँ नि अब एउटा उसलाई राखेर अघि बढ्ने एउटा परिस्थिति हो। तर त्यसलाई एउटा डिक्टेटर पाराबाट जान थालेपछि चाहिँ त्यो गाह्रो एउटा स्थिति हुन्छ र त्यो मंगोलवाद दर्शन डिक्टेटर होइन, डिक्टेटरसँग सम्बन्धित नभएको कारणले गर्दाखेरि यसले पूर्ण लोकतान्त्रिक विधि मार्फत चाहिँ अपनाएर चाहिँ अगाडि बढेको छ भन्ने हिसाबले विश्वस्त हुँदै यहाँसम्म चाहिँ अगाडि बढिराखेको सन्दर्भ हो सर। है सर, मैले एकदमै अब यो धेरै लामो कुराहरू छन्, अब त्यो छट्याउँदा।